नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केट इन नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र मैले आजको यो भिडियोमा चाहिँ हजुरहरूलाई नेप्सेको डेली मार्केट अपडेट र त्यसैगरी टेक्निकल एनालाइसिसको प्रयोग गरी बजारको अवस्था र आगामी दिनमा हामीले सेयर खरिद बिक्रीको लागि कस्तो रणनीति बनाउने त भन्ने विषयमा चाहिँ सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछु। त्यसैले आजको भिडियो हजुरहरूले अन्तिमसम्म हेर्नुहोला किनकि एकदमै महत्त्वपूर्ण रहेको छ। बजार आज पनि घट्ने क्रमले निरन्तरता पाएको छ। निरन्तर 2 दिनसम्म बढेको बजारमा आज केही करेक्सन आएको छ र अब यो करेक्सन स्वाभाविक हो कि सामान्य करेक्सन हो कि अब कि आगामी दिनमा पनि बजार घटेर तल जाने हो कि, कतिपय साथीहरू हिजो इन्ट्री हुनुभएको छ होला, कतिपय आज इन्ट्री हुनुभएको छ होला, अथवा कतिपय साथीहरूले पहिले नै सेयर किनेर बसिरहनु भएको छ होला। धेरैजना साथीहरूको घाटामा पनि हुन सक्दछ सेयर। र यस्तो अवस्थामा चाहिँ हामीले के गर्ने, अबको हाम्रो रणनीति के हुन सक्दछ, यदि मार्केट घट्ने भए हामीले के गर्न सकिन्छ भन्ने विषयमा पनि सम्पूर्ण जानकारी हजुरहरूले आजको यो भिडियोमा चाहिँ पाउन सक्नुहुनेछ। र त्यसैगरी यदि हजुरहरूमध्ये जो कोही पनि टेक्निकल एनालाइसिसको क्लास सिक्न चाहनुहुन्छ एडभान्सको भने हजुरहरूले चाहिँ लिङ्क तल डिस्क्रिप्सन बक्समा पाउनुहुनेछ र फर्स्ट कमेन्टमा पनि रहेको छ, त्यहाँबाट हजुरहरूले चाहिँ टेक्निकल एनालाइसिसको क्लास लिन सक्नुहुन्छ। अहिले 10% डिस्काउन्ट पनि रहेको छ र त्यो वेबसाइटमा हजुरहरूले केही टेक्निकल एनालाइसिसमा चाहिँ केही सामान्य कुराहरू जस्तो कि एमएसिडी, आरएसआई जस्ता महत्त्वपूर्ण इन्डिकेटरहरूको बारेमा चाहिँ फ्रीमै सिक्न पनि सक्नुहुनेछ। त्यसैले एकपटक त्यो वेबसाइट चाहिँ चेक गर्नुहोला है त। र साथीहरू, अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। योभन्दा अघिल्लो बुधबार पनि मार्केट घटेको थियो। निरन्तर जसो बुधबार चाहिँ मार्केट घट्ने गरिरहेको छ र त्यो घटाइ चाहिँ आज पनि निरन्तरता पाएको छ। आज 2630.36 बिन्दुमा चाहिँ नेप्से झरेको छ र योभन्दा 2 दिन अगाडि निरन्तर मार्केट चाहिँ बढिरहेको थियो र त्यसैको प्रभाव केही प्रफिट बुक पनि हुन सक्दछ। त्यसलाई हामीले अहिले टेक्निकल एनालाइसिसको पार्टमा चाहिँ समेट्नेछौँ। र सेन्सिटिभ पनि आज घटेको छ भने कारोबार रकम एकदमै सुस्ताएको छ, जम्मा 2 अर्बमा चाहिँ सीमित भएको छ कारोबार रकम। बजार यसरी घट्दै जाँदा कारोबार रकममा चाहिँ गिरावट आउनु स्वाभाविक पनि हो र यसरी गिरावट आउनेले चाहिँ बजारमा अब प्यानिक सेल चाहिँ सकिएको सङ्केत पनि गर्ने गर्दछ र यस्तो अवस्थामा चाहिँ बजार जुनसुकै बेला पनि बढेर माथि जान सक्ने सम्भावना चाहिँ उत्तिकै रहेको हुन्छ है त। बजारले कुनै एउटा गुड न्युज चाहिँ खोजिरहेको छ भनेर पनि हामीले बुझ्न सकिन्छ। र त्यसैगरी आज 226वटा कम्पनीहरूको कारोबार भयो र हामीले चाहिँ बिहानदेखि नै मार्केट चाहिँ निरन्तर रूपमा घटिरहेको देख्न सकिन्थ्यो, तर दिउँसो केही सम्हालिने प्रयास गरे पनि अन्तिममा बजार भने घटेरै बन्द भएको छ। इन्डेक्स वाइज आज ट्रेडिङ इन्डेक्स 0.5%ले वृद्धि भएको छ। त्यसैगरी म्युचुअल फन्डको इन्डेक्स 0.25%ले वृद्धि भएको छ भने अन्य सबै इन्डेक्सहरूमा चाहिँ आज गिरावट देख्न सकिन्छ। र त्यसैगरी आज बजार घटेको दिन पनि केही कम्पनीहरूको सेयर मूल्य भने राम्रै वृद्धि भएको छ, जसमा आरयुएलबी जसको सेयर मूल्य 10%ले वृद्धि भएर 745 रुपियाँ पुगेको छ। त्यसैगरी इनर्जिङ नेपालको पनि आज 9.99%ले नै मूल्यमा चाहिँ वृद्धि देखिएको छ र 691 रुपियाँ 60 पैसा यसको सेयर मूल्य पुगेको छ। त्यसैगरी RBCL promoter, SRBL debenture 83, NIBL PF, NBL debenture 85, UMRH, GLICL, NIC Asia debenture 82 83, SSHL लगायतको चाहिँ आज सेयर मूल्य सर्वाधिक वृद्धि भएको छ भने आज बजार घटेको दिन सर्वाधिक मूल्य घट्ने कम्पनीहरूमा चाहिँ BNHC, KKHC, Joshi, PPCL, CFCL, GLBSL, त्यसैगरी PMHPL, UNHPL, न्यादी, GRDBL लगायतको चाहिँ आज मूल्य सर्वाधिक घटेको छ, जसमा धेरैजसो हाइड्रो पावर कम्पनी र केही डेभलपमेन्ट ब्याङ्कहरू रहेका छन्। भने कारोबार रकमलाई हेर्ने हो भने जम्मा 2 अर्बमा सीमित रहेको बजारमा चाहिँ एनआइसी एसियाको सर्वाधिक रकमको कारोबार भएको छ। त्यसैगरी Jeevan Vikas, AHPC, NTC, अपी, Shivam cement, NLIC, AIC, HDL, NFS लगायतको चाहिँ आज सेयर कारोबार चाहिँ सर्वाधिक रकमको भएको छ। साथीहरू, यो त थियो नेप्सेको मार्केट अपडेट र नेप्सेको आजको केही सामान्य जानकारी, आज कुन कुन कम्पनीहरूको अवस्था कस्तो रह्यो त भन्ने विषयमा चाहिँ हामीले सामान्य जानकारी लियौँ। अब हामी नेप्सेको प्राविधिक पाटोतर्फ लाग्नेछौँ, जसमा हामीले टेक्निकल एनालाइसिसको प्रयोग गरेर बजारको आजको अवस्था कस्तो रह्यो, आगामी दिनमा बजार बढ्न सक्ने सम्भावना कस्तो देखिन्छ, यदि बजार घट्ने अथवा बढ्ने भएमा चाहिँ हामीले कस्तो रणनीति अपनाउने भन्ने विषयमा चाहिँ अब हामी छलफल गरौँ।
र देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ हाम्रो नेप्सेको डेली चार्ट हो र यसमा चाहिँ मैले एउटा धर्को तानेको छु, यो स्ट्रेट लाइन रहेको छ जुन भनेको नेप्सेको लागि चाहिँ एकदमै महत्त्वपूर्ण एरिया हो। योभन्दा अगाडि पनि करिब 3-4 कारोबार दिन अगाडि बजार 2600 को हाराहारीमा रहेको थियो। 2600बाट बजार चाहिँ तल झर्न मानिरहेको थिएन र त्यस पछाडि लगातार दुई कारोबार दिनसम्म चाहिँ बजार केही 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 अङ्क भए पनि बढ्यो। योभन्दा अघिल्लो दुई कारोबार दिन चाहिँ बजार केही केही अङ्क वृद्धि भएको थियो र आज नेप्सेमा चाहिँ गिरावट देखिएको छ। मैले आजको गिरावटलाई लगभग सामान्य रूपले नै लिएको छु, किनकि योभन्दा अगाडि दुई कारोबार दिन केही सामान्य सामान्य बजार बढेको छ र अहिले लगानीकर्ताहरूमा एउटा बानी के छ भने बजार केही सामान्य बढे पनि आफ्नो खातामा सेयर आयो र केही थोरै भए पनि प्रफिट आयो भने चाहिँ त्यसलाई बुक गरिहाल्ने बानी रहेको छ कि, किनकि यो अक्सर डाउन ट्रेन्डमा यो भइरहन्छ। किनकि बजार घटिरहँदा कहिलेसम्म घट्छ हैन, कुन लेभलबाट बढ्छ भन्ने चाहिँ लगानीकर्ताहरूलाई त्यो अलिकति थाहा हुँदैन र उनीहरूले चाहिँ बजार घटी नै रहन्छ, यो भनेको अवसर मात्रै हो भन्ने हिसाबले चाहिँ प्रफिट बुक गर्छन्, चाहे त्यो ठुलो होस् अथवा सानो होस्। र त्यसको प्रभावित आज पनि बजार भएको हुन सक्दछ। र कतै कतै लगानीकर्ताहरूमा एउटा मानसिकता के रहेको छ भने बुधबार चाहिँ मार्केट योभन्दा अघिल्लो हप्ताहरूमा पनि निरन्तर रूपमा घटिरहेको थियो र लगानीकर्ताहरूमा एउटा सेन्टिमेन्ट के बनेको छ भने बुधबार आयो कि बजार घट्छ भन्ने कुरामा चाहिँ लगानीकर्ताहरू धेरैजना चाहिँ अलिकति सोचिरहेको चाहिँ पाइयो र आज त्यसले पनि केही प्रभाव चाहिँ पारेको हुन सक्दछ। तर एउटा खुसीको कुरा के भने बजार घट्दै गर्दा पनि आज कारोबार रकममा त्यस्तो राम्रो सुधार हुन सकेन, त्यो चाहिँ एकदमै खुसीको कुरा हो। र यसले चाहिँ जुनसुकै बेला पनि जुनसुकै समय पनि बजार बढेर माथितिर जान सक्ने सम्भावना चाहिँ कायम रहेको भनेर चाहिँ जनाउने गर्दछ। खास गरी 2 अर्बको कारोबार रकम चाहिँ भएको छ बजारमा जम्मा, त्यसैले आगामी दिनमा बजार माथितिर जान सक्ने सम्भावना रहन्छ र यस्तो अवस्थामा चाहिँ बजारमा प्यानिक सेल अथवा सेलरहरू चाहिँ नभएको भनेर चाहिँ बुझ्न सकिन्छ हामीले। र यस्तो अवस्थामा कुनै एउटा गुड न्युज आइदियो भने चाहिँ बजार चाहिँ पक्कै पनि माथितिरको यात्रा तय गर्नेछ। र अब हामीले ट्रेन्ड लाइन अनुसार त हिजो र अस्तिको भिडियोमा धेरै कुरा गरिसकेका छौँ। स्ट्रङ बाई अपर्च्युनिटीको रूपमा चाहिँ अझै पनि हामीले लिन सकिँदैन। स्ट्रङ एउटा चाहिँ कन्फर्मेसनको रूपमा हामीले डाउन ट्रेन्डलाई लिएका छौँ भने त्यो डाउन ट्रेन्ड ब्रेक भइसकेपछि त्यसलाई ब्रेक गरेर क्लोज लिइसकेपछि चाहिँ त्यस पछाडिको यात्रा अझ राम्रो हुनेछ भनेर हामीले हिजो अस्तिका भिडियोहरूमा चाहिँ कुराकानी गरिरहेका थियौँ। तर कतिपय साथीहरूले चाहिँ अलिकति रिस्क लिएर किन्नुहुन्छ भने तपाईँहरूले चाहिँ हिजो र आज किन्नुभएको छ होला कतिपय साथीहरूले, र उहाँहरूलाई पनि म खासै त्यस्तो नराम्रो केही भन्दिनँ, किनकि बजार आजको घटाइ चाहिँ ठिकै छ। आज बजार केही पोजिटिभ हुन्थ्यो कि भन्ने आश थियो धेरै लगानीकर्ताहरूमा, तर त्यस्तो भइदिएन, अघिल्लो बुधबार जस्तै भइदियो र खासै त्यस्तो बिग्रिहालेको पनि केही छैन साथीहरू, किनकि हाम्रो लगभग सपोर्टको एरिया भनेको धेरै टाढा छैन। 2600बाट योभन्दा अगाडि दुई कारोबार दिन पनि 2600 भन्दा तल बजार जान चाहिँ नमानेकै हो र हामीले यदि बजार घट्यो भने पनि 2600को एरियालाई चाहिँ हामीले कुर्न सकिन्छ, त्यो लेभलसम्म चाहिँ हामीले वेट गर्ने नै हो। र स्ट्रङ बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हामीले अब त्यही डाउन ट्रेन्ड ब्रेक भयो भने चाहिँ यदि फ्रेस इन्ट्री अझै पनि हिजो पनि किन्नुभएको छैन, आज पनि किन्नुभएको छैन भने तपाईँहरू अझै एक दुई दिन चाहिँ नआत्तिनु होला। त्यसलाई चाहिँ ब्रेकआउट दिइसकेपछि हामी इन्ट्री हुनेछौँ यदि अहिलेसम्म किन्नुभएको छैन भने। र हिजो अस्ति किन्नुभएको छ, आज किन्नुभएको छ भने ठिकै छ, हामीले यो अवस्थामा चाहिँ होल्ड गरेर बस्नुको विकल्प छैन र बजार एक दुई दिन साइडवेज भएर माथितिर जान सक्ने सम्भावना पनि उत्तिकै देखिन्छ। बजार एकदमै घटिरहेको बजार हैन 81 माथि जानुभन्दा केही दिन साइडवेज भएर माथि जानुमा चाहिँ धेरै फरक हुने गर्छ। त्यसरी बजार गयो भने अलिकति स्ट्रङ पनि हुन्छ, मजबुत पनि हुन्छ हैन। त्यो अनुसार चाहिँ गइदियो भने चाहिँ बजार अझै मजबुत चाहिँ हुनेछ। आशा गरौँ आगामी दिनमा बजारले माथिल्लो यात्रा चाहिँ तय गर्नेछ र भोलिको कारोबार दिनमा के गर्ने भन्ने विषयमा हामीले पछाडि छलफल गर्नेछौँ। पहिला चाहिँ हामीले बजारको चाहिँ एमएसिडी र आरएसआईको अवस्थाबाट हेर्दा चाहिँ कस्तो देखिएको छ त भन्ने विषयमा सामान्य छलफल गरौँ। एमएसिडीमा अझै पनि बाई सिग्नल नै छ। एमएसिडीमा अझै पनि त्यस्तो खासै परिवर्तन देखिएको छैन। आज मार्केट घटे तापनि केही सामान्य जुन एउटा एमएसिडीको हिस्टोग्राममा केही सामान्य असर त परेको छ, तर त्यस्तो सेल गरिहाल्नु पर्ने अब चाहिँ मार्केट घटिहाल्ने भनेर त्यस्तो सेल सिग्नल चाहिँ जेनेरेट गरिसकेको अवस्था छैन। हुन त अब ल्यागिङ इन्डिकेटरको रूपमा पनि लिइन्छ, तर त्यस्तो खासै परिवर्तन चाहिँ भएको पाइएको छैन। र एमएसिडीले आजको दिन कारोबार दिनलाई हेर्ने हो भने पनि अझै पनि एमएसिडी चाहिँ सकारात्मक रहेको चाहिँ हामीले यहाँबाट देख्न सकिन्छ। हुनसक्छ आगामी कारोबार दिनमा चाहिँ बजार राम्रै भोल्युमका साथ चाहिँ माथितिर जान सक्ने तयारी चाहिँ गरिरहेको पनि हुन सक्दछ। र त्यसै गरी अब आरएसआईको लेभल टेस्ट गर्ने हो भने आरएसआईको लेभल पनि हजुरहरूले देख्न सक्नुहुन्छ। एकछिन है त, आरएसआईको लेभल करिब करिब 45को हाराहारीमा रहेको छ, 44-45को हाराहारीमा रहेको छ भने अब यो अवस्थामा आरएसआई 30 भन्दा तल पनि झरेको थियो भने अहिलेको अवस्थामा चाहिँ त्यस्तो चिन्ता लिनुपर्ने अवस्था होइन। पक्कै पनि आरएसआईको लेभल जति माथि जाँदै गर्छ अथवा जति माथि जान्छ त्यति हामीलाई ट्रेड गर्नको लागि सजिलो त हुन्छ नै, तर अहिलेको अवस्थामा पनि आरएसआई ठिकै छ। आगामी समयमा मार्केट पोजिटिभ बन्दै गयो भने आरएसआईको लेभलमा पनि पक्कै पनि सुधार चाहिँ हुँदै जानेछ। र त्यसै गरी अब हामीले यो दुईवटा इन्डिकेटरको बारेमा त केही सामान्य जानकारी लियौँ र अब बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने मिडल ब्यान्डलाई चाहिँ सपोर्ट अझै पनि गराएको छ। मार्केट आज घटे तापनि मिडल ब्यान्डकै एरियामा चाहिँ रहेको छ भनेपछि बजार अझै पनि महत्त्वपूर्ण एरियामा छ र बजार यहाँबाट माथि गयो भने चाहिँ अप्पर ब्यान्डसम्म चाहिँ पुग्न सक्ने सम्भावनालाई चाहिँ यसले पनि कायम गर्दछ र बजार एउटा महत्त्वपूर्ण एरियामा रहेको छ। बजारमा खासै त्यस्तो आजको घटाइले पनि त्यस्तो बढी प्रभावित चाहिँ गराएको छ हैन, सेयर अब बेचिहाल्नुपर्छ भन्ने जस्तो चाहिँ देखिएको छैन। हुनसक्छ आगामी दिनमा अब बजार यहाँबाट माथितिरको चाहिँ यात्रा तय गर्न पनि सक्दछ। त्यो सम्भावना एउटा चाहिँ हामीले बोलिङ्गर ब्यान्डबाट पनि देख्न सकिन्छ। र साथीहरू, अब अन्तिममा चाहिँ के कुराकानी गर्ने भने यदि हजुरहरूले पहिले नै किन्नुभएको छ हैन, अरूले भनेकै भरमा किन्नुभएको छ भने पनि अहिलेको अवस्थामा यदि हजुरहरूसँग सेयर किन्ने पैसा छ भने तपाईहरूसँग जस्तो कि 50,000 छ भने 50,000को एकै दिन सेयर नकिन्नुहोस्। एभरेज गर्ने हो भने पनि एकै दिन 50,000को सेयर किनेर एभरेज नगर्नुहोस् र सकेसम्म तपाईँहरूसँग रकम छ भने पहिला जुन कम्पनी किन्नुभएको छ त्यो कम्पनी सबैभन्दा बढी घटेको कम्पनी अर्थात् सबैभन्दा बढी घाटा हजुरहरूलाई कुन कम्पनीमा छ त्यो कम्पनीको कति पर्सेन्ट घटेको छ पहिला त्यो यकिन गर्नुहोस्। 20-25% सम्म घटेको छ भने एकपटक मात्रै एभरेज गर्नुहोस्। 50,000 छ भने तपाईँहरूले 20,000 सम्म त्यसमा लगाउन सक्नुभयो भने अन्य हाम्रो 30,000 चाहिँ बाँकी राख्ने र त्यस पछाडि फेरि मार्केट कति घट्छ थाहा छैन अथवा कति बढ्छ थाहा छैन, हामीले बढ्यो भने ती कम्पनी अथवा अन्य कम्पनीमा लगानी गर्न सकिन्छ, त्यो कुनै चिन्ताको विषय भएन। तर हामी जहिले पनि एउटा फन्ड चाहिँ बचाएर राख्नुपर्छ कि आफ्नो लागि इमर्जेन्सी केस होस् अथवा मार्केट क्र्यास भएको बेलामा एउटा अवसरको रूपमा लिन सकियोस्, त्यस्तो अवस्थालाई चाहिँ राख्नुपर्छ। त्यसैले एभरेज गर्दा पनि 20% सम्म घट्यो भने मात्रै हामीले चाहिँ एभरेज गर्न सकिन्छ, त्यो पनि एकपटक र एकैपटकमा सबै लगानी चाहिँ नखन्याउने। त्यसो गर्दा चाहिँ हामीले यदि आज त हामीले ल ठिक छ हामीले 50,000 आजै एभरेज गरियो, तर भोलिदेखि पनि मार्केट घट्यो भने त हामीसँग रकम हुँदैन। आज 20,000को किनियो भने त भोलिदेखि मार्केट घट्यो भने पनि एटलिस्ट हामीसँग 30,000 त छ नि अझै एभरेज गर्नको लागि। हो, त्यसलाई हामीले फेरि 15-20% माइनसमा कुर्ने, त्यसपछि फेरि एकपटक एभरेज गर्ने हो, त्यस्तो तरिकाले चाहिँ हामी अगाडि बढ्न सकिन्छ। यो बजार घटिरहेको बेलामा अब रकम आयो पैसा छ भन्दैमा एकैचोटि खनाउने चाहिँ नगर्नु होला। र इन्ट्री गर्ने बेलामा पनि यदि फन्डामेन्टल स्ट्रङ कम्पनी लङ टर्मको लागि किन्दै हुनुहुन्छ भने तपाईँले त्यही नै गर्ने हो। 100 किता किन्नु छ भने 10 किताबाट सुरु गर्नुहोस्, 20 किताबाट सुरु गर्नुहोस् हैन। र त्यसपछि बजार कति घट्ने हो घट्न दिनुहोस्, अथवा बढ्दै गयो भने हामीले पछि किन्न पनि सकिन्छ, ट्रेड गर्न सकिन्छ, धेरै विकल्प रहेका छन्, धेरै त्यो हतार चाहिँ गर्नु हुँदैन। र हिजो अस्ति किन्नुभएका साथीहरूलाई ठिकै छ, बजार आज केही करेक्सन भएको, यो बजारलाई मैले ठुलो रूपमा चाहिँ लिएको छैन, सामान्य करेक्सनको रूपमा चाहिँ लिएको छु। योभन्दा अगाडि दुई कारोबार दिन बजार बढेको हुनाले आज केही प्रभावित भएको छ एउटा कारण। अर्को कारण भनेको चाहिँ अघिल्लो बुधबार पनि बजार निरन्तर रूपमा बढिरहेको हुनाले अघिल्लो बुधबार पनि बजार निरन्तर रूपमा घटिरहेको हुनाले र लगानीकर्ताहरूमा एउटा मानसिकता के छ भने बुधबार आयो कि बजार घट्ने भन्ने किसिमको मानसिकता छ र सामाजिक सञ्जालहरूमा पनि त्यही किसिमका कुराहरू गरिन्छ। त्यसले पनि लगानीकर्ताहरूलाई चाहिँ केही प्रभाव पारेको छ, जस अनुसार चाहिँ आज कारोबार रकम पनि सुस्ताएको छ र मार्केट पनि 20 अङ्कको चाहिँ गिरावट देख्न सकिन्छ। तपाईँहरूले भोलिको दिनलाई चाहिँ अब वेट एन्ड वाचको रूपमा हेर्न सक्नुहुन्छ। यदि बढ्यो भने त हिजो अस्ति किन्नुभएका साथीहरूलाई त्योभन्दा राम्रो कुरो अरू केही नै भएन, अथवा आज किन्नुभएका साथीहरूलाई झनै राम्रो भयो।
र यदि बजार घटिहाल्यो भने पनि 2600लाई कसरी रियाक्ट गर्छ बजारले भन्ने विषयमा कुराकानी गरौँ। त्यस पछाडि हामी त्यो लेभलबाट पनि बजार अझै तल झर्छ, अझै तल झरेर क्लोज लिने जस्तो लाग्छ भने त्यो अवस्थामा चाहिँ हामी आफ्नो स्टप लस अथवा केही प्रफिट छ भने प्रफिट बुक त्यो अवस्थामा चाहिँ हामीले गर्न सकिन्छ। र अब 2600बाट बजार धेरै धेरै तल घट्यो भने पनि त्यस्तो धेरै तल झर्ने सम्भावना त छैन। एउटा सम्भावना के छ भने यो जुन एउटा 2566 र त्यसै गरी यो 2574-75तिरको चाहिँ एउटा ग्याप रहेको छ, त्यो ग्यापलाई बजारले चाहिँ पुरा गरेर माथि आउन पनि सक्दछ। तर हामीले बढी रिस्क नलिने, किनकि मार्केटमा अहिले तरलताको अभाव रहेको छ। त्यस कारणले गर्दा पनि यदि 2600मा चाहिँ अझै यो 2600को लेभललाई बजारले तलतिर ब्रेकआउट गर्यो भने चाहिँ हामीले त्यो अवस्थामा चाहिँ केही सेल गर्न सकिन्छ हैन। त्योभन्दा अगाडि अझै तल गयो भने चाहिँ बजार यो 2508सम्म चाहिँ अझ अर्को सरी 2500 2511सम्म चाहिँ अर्को सपोर्टको रूपमा रहेको छ र त्यो एरियासम्म चाहिँ बजार झर्न पनि सक्दछ। त्यसैले 2600को एरियालाई कुर्ने, त्यो लेभललाई चाहिँ हामीले कुर्ने जहाँसम्म लाग्छ। अब हेरौँ, भोलि बजार बढ्ने आश चाहिँ छ मलाई भोलि चाहिँ बजार बढ्छ जस्तो चाहिँ मलाई लागिरहेको छ। हजुरहरूलाई के लाग्छ, भोलिको बजार कस्तो हुन्छ लाग्छ, मलाई कमेन्ट गरेर बताउन नभुल्नुहोला। र साथीहरू, हजुरहरूलाई चाहिँ हाम्रो यो एनालाइसिसको भिडियो कस्तो लागिरहेको छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै यस्तै मार्केट अपडेट तथा एनालाइसिसको भिडियोहरू हेर्न चाहनुहुन्छ, विभिन्न खाले आइपिओ सम्बन्धी र सेयर मार्केट सम्बन्धी विभिन्न भिडियोहरू हेर्न चाहनुहुन्छ भने र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।